भाइरसको संक्रमणको दोस्रो लहरले सबैभन्दा बढी संक्रमण नेपालगञ्जको बाँकेमा फैलियो। संक्रमण उच्च गतिमा फैलँदा मृत्यु हुनेको संख्या पनि बढ्दै गयो। हरेक घरमा संक्रमित भेटिन थाले। अस्पतालमा थामिन नसक्नुको भीड भयो। अक्सिजनको अभाव, चिकित्सकको अभाव हुँदै गयो। बाँकेले वैशाख सुरुका दिनमा भोगेको पीडाले सिंगो देशलाई नै महामारी रोकथाम गर्न पाठ सिकाइरहेको थियो। तर पनि राज्यले समयमा नसुन्दा धेरैको मृत्यु भयो। अहिले पनि बाँकेमा संक्रमित थपिरहेका छन्, तर केही सहज भएको छ। संक्रमित अस्पतालबाट घर फर्कने आश बोक्न थालेका छन् भने संक्रमित पनि निको भएर डिस्चार्ज हुने क्रम बढेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमिल्सिनाको एक रिपोर्ट।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 10 का पुरुषोत्तम गिरी एक हप्ता प्रेमनगरमा अवस्थित अस्थायी कोरोना अस्पतालमा बसेर सोमबार मात्रै घर फर्किए। 55 वर्षीय गिरीलाई कोरोना अस्पतालका डाक्टर र स्थानीय जनप्रतिनिधिको साथ, सहयोग र हौसलाले कोभिडसँग लड्न मद्दत गर्यो। डाक्टरको सल्लाह र आफ्नाको साथ र हौसला भए कोरोनालाई सजिलै जित्न सकिने उनको अनुभव छ।
अहिले आएको म एक हप्ता भयो। एक हप्तामा म लगभग 90% मलाई होप आयो। मलाई एकदम राम्रो यहाँ जति सहयोग हुनुपर्ने नसोचे भन्दा पनि बढी सहयोग मैले पाएँ, अनुभव भयो मलाई। तर यस्तो किसिमको अलिकति भयो भने मान्छेलाई अलिकति अब मनोभाव बढ्दो रहेछ। किन भन्दाखेरि कोही मान्छेको आदत के हुन्छ भने ए औषधि दे छोड्दे हुन्छ, त्यो छैन यहाँ। एकदम आफ्नो बाबुको जस्तो हो कि कोही भए पनि आफ्नो घरको मान्छेलाई जस्तो सेवा सहयोग रात दिन पाइयो, एकदम खुसी।
कोहलपुर 15 का नारायण चौधरी वैशाख 26बाट कोहलपुरको आइसोलेसन सेन्टरमा आएका हुन्। त्यसभन्दा अघि घरमै एकान्तवास बसेका चौधरी परिवारलाई नसरोस् भनेर आइसोलेसनमा आएका हुन्। शान्त वातावरण र स्वास्थ्यकर्मीको भरपर्दो उपचारले उनी चाँडै निको भएर घर फर्कनेमा ढुक्क छन्।
यो वैशाख 26 गते आएको हो बिहान। अनि यहाँ आइसकेपछि ठिकै लाग्यो, शान्त वातावरण रहेछ। अब घरमा क्वारेन्टाइनमा बसेँ लगभग 6, 7, 8, 9 दिन जति बसेँ। अनि अरूलाई पनि नसर्न, परिवारलाई पनि सर्न सक्छ। त्यो हिसाबले यहाँ आएपछि कमसेकम मलाई लागे पनि अरूलाई नसरोस् भन्ने हिसाबले आउँदाखेरि वातावरण शान्त छ, राम्रो छ। टाइम टाइममा हाम्रो यहाँको स्वास्थ्यकर्मीहरू चेक गरिराख्नु भएको छ।
नगरमा अहिले 1100 भन्दा बढी संक्रमित छन्। नगरले अहिले विभिन्न सङ्घ संस्थासँग मिलेर पनि कोरोना परास्त गर्न लागि परेको छ। सामाजिक संस्थासँग मिलेर नगरले अर्को एउटा एम्बुलेन्सको समेत व्यवस्था गरेको छ भने सब वाहनको समेत व्यवस्था भइसकेको छ। नगरले कोरोना परीक्षणको दायरा पनि बढाएको छ। नगरले स्वाब सङ्कलन सँगसँगै गत वैशाख 27 गतेदेखि एन्टिजेन परीक्षण सुरु गरेको थियो। नगरले गम्भीर प्रकारका बिरामीलाई मात्र नेपालगञ्ज मेडिकल कलेज कोहलपुर र भेरी अस्पताल नेपालगञ्जमा रेफर गर्ने गरेको होम आइसोलेसनमा बसेका बिरामीको स्वास्थ्य अवस्थाबारे चेक जाँच गर्न जाने गरेका डाक्टर सुजन बुढाथोकी बताउँछन्। घरमै गएर उनीहरूको स्वास्थ्य चेक जाँच गर्दा संक्रमितले सकारात्मक हौसला प्राप्त गर्नुका साथै उनीहरू खुसी हुने गरेको डाक्टर सुजनको अनुभव छ।
र अहिले चाहिँ हामी यो अभियान घर दैलो अभियानमा जाने बेला चाहिँ तपाईँको बिरामीहरूलाई एकदम भन्नाले आत्मसन्तुष्टिहरू पनि एकदम आत्ममनोबल उनीहरूलाई बढ्ने होइन। हामी डाक्टरसहितको टिम जान्थ्यौँ, त्यो जसमा चाहिँ हाम्रो उपमेयरज्यूको संयोजकतामा भएको थियो। हामी लगभग अहिले तपाईँको 23 गतेदेखि हामीले लगभग तपाईँको 169 घर हामी भिजिट गरिसकेका छौँ र बिरामीहरूलाई त्यहाँ हामीले उनीहरूको SpO2देखि लगेर अनि उनीहरूलाई तपाईँको एक्सरेहरू हेरेर होइन, उनीहरूलाई काउन्सिलिङहरू दिएर होइन, अब जस्तै अब धेरै कफहरू भएको छ अथवा धेरै गाह्रो भएको छ, उनीहरूलाई हामी यहाँ यो कृषि तालिम केन्द्रमा रिफर गरेर चाहिँ हामीले सेवाहरू पुर्याइरहेको छौँ।
अक्सिजनको आपूर्ति सहज भएको खण्डमा संक्रमितलाई आफूले उत्कृष्ट सेवा दिन सकिने कोहलपुर प्रेमनगर स्थित कोरोना अस्थायी अस्पतालका स्वास्थ्यकर्मी सन्तोष केसीको भनाइ छ। 25 शैय्या भएको अस्थायी अस्पतालमा 15वटा शैय्या मात्र भएकाले पनि कहिलेकाहीँ समस्या हुने गरेको छ।
तर अहिले अक्सिजनको चाहिँ सहज भएको भइदिएको भए, सहज भएको भए हामीलाई चाहिँ धेरै नै सजिलो हुन्थ्यो काम गर्नको लागि। तर पेसेन्ट हामीले राखे पनि लगभग 15 बेडको अक्सिजन भएको र 10 बेड चाहिँ अक्सिजन विदाउट अक्सिजन भएको भने पनि हाम्रो अलमोस्ट सबै 25 बेडमै अक्सिजनै लगाउनु पर्ने जस्तो टाइपको पेसेन्ट हुनुहुन्छ। त्यही भएर अक्सिजन भराइमा अलिकति कठिनाइ छ। हामीसँग सिलिन्डर पहिला चाहिँ सिलिन्डर पुगिरहेको थिएन र अहिले चाहिँ सिलिन्डर पर्याप्त भए पनि भराइमा कठिनाइ भएको छ। एउटा मात्रै भर्ने ठाउँ उद्योग भएको भएर त्यहाँ चाहिँ म्याक्सिमम् धेरै चाहिँ अब भनौँ न धेरै चाहिँ गाडीहरू चाहिँ आएर त्यहाँ स्टक भएर बसिराख्दाखेरि हाम्रो सिलिन्डरहरू पनि ढिलो आइपुग्ने भएको भएर अक्सिजनमा चाहिँ अहिले डिफिकल्टी भनेको अक्सिजनकै हो र अक्सिजन पुग्न सक्यो भनेपछि काम गर्न सजिलो हुन्छ।
कोरोना भाइरसको दोस्रो लहर सुरु हुँदा सबैभन्दा धेरै प्रभावित बाँके भएको थियो। हटस्पट बन्न पुगेको बाँकेमा 2200 भन्दा बढी मानिसहरू कोरोनाबाट प्रभावित भइसकेका छन्। नगरले हालसम्म 42 जनाको मानवीय क्षति बेहोर्नु परेको छ। कोहलपुर नगरपालिकाले आफ्ना नागरिकलाई संक्रमण मुक्त बनाउनका लागि र उनीहरूको मनोबल उच्च पार्नका लागि हरसम्भव प्रयास गरिरहेको छ। अहिले नगरपालिकाले गम्भीर अवस्था भएका तथा होम आइसोलेसनमा बसेका संक्रमितको व्यवस्थापन गर्न बढी समय खर्चिरहेको छ।
यो कोभिड-19 को दोस्रो लहर मुलुक नेपालमा भए जस्तै कोहलपुर नगरपालिकामा पनि यसको असर एकदमै देखिरहेको छ। सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र मृत्यु दर पनि एकदमै अलिकति बढी नै भएको अवस्था छ। खास गरेर बाँके जिल्लाको नेपालगञ्ज र कोहलपुर नगरपालिका अब सीमानाका, खुल्ला सीमानाका भएको कारणले गर्दाखेरि पनि त्यो असर देखिएको हो र पछिल्लो समय स्थानीय सरकारले आफ्नो स्रोत साधन यो कोभिडलाई रोक्नको लागि, यसलाई नियन्त्रण र यसलाई व्यवस्थापन गर्नको लागि सबै स्रोत र साधनहरू प्रयोग गरिरहेको छ। हामीले विभिन्न खर्च नहुने बजेटहरू पनि कोभिड कोषमा रकमान्तर गरेर हामीले चाहिँ काम गरिरहेको अवस्था छ।
केही समय अघि जनताका लागि एम्बुलेन्स नभएको तर कर्मचारीले आफ्ना लागि भने क्रेटा खरिद गरेको भनेर विवादमा तानिएको कोहलपुर नगरसँग अहिले दुईवटा एम्बुलेन्स छन्। पछिल्लो समय यहाँको स्थानीय सरकारले कोरोना नियन्त्रणका लागि आफूसँग भएका सबै स्रोत र साधनको भरपूर उपयोग गरिरहेको छ। अति आवश्यक भएको सबै बजेट पनि रकमान्तर गरेर कोरोना नियन्त्रणमा जुटिरहेको छ। बाँके बिस्तारै कोरोना महामारीबाट बौरिँदैछ। आशा छ अन्य जिल्ला पनि यसरी नै कोरोनालाई जित्न सफल हुनेछन्।